मजदुरहरू, अरू सुकुम्बासीहरू जुन छन् हर्क साम्पाङको पक्षमा छन्।
एनी how केपी हराउ।
KP हराउ।
बालेनको भिजन
हो।
हर्क साम्पाङको चाहिँ अलिक गरेको मैले पानी ल्यायो, यहाँ पनि प्रशस्त पानी छ। अन्त
इन्दिरा गान्धीले महेन्द्रलाई नेपाल हामीमा गाभ्नु पर्यो भनिछन्। तपाईँले ठिकै भन्नुभयो। नयाँ पार्टी पनि खोजेका छन्। नयाँ पार्टीमा पनि तर
नेपाली काङ्ग्रेसका सुजेन्द्र गोलेलाई के भन्न चाहनुहुन्छ?
होइन, उसलाई सुरेन्द्रलाई के भने
यो के कारणले होला गुरु? किन यहाँका जनताले नेपाली काङ्ग्रेसलाई किन भोट लगाउँदैनन्, किन पत्याउँदैनन्?
यो यस्तो छ, या पत्याउँदैन। उह बुढी, म चाहिँ सूर्यलाई मान्ने भन्छु, ऊ हर्क साम्पाङ भन्छे। यस्तो छ क्या।
साम्पाङलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
हर्क साम्पाङ त पहिलोमै छ हौ, अहिलेसम्म पहिलोमा छ। मनोज भट्टराई झन्डै थर्ड पोजिसनमा छ होला हौ, सेकेन्ड थर्डमा होइन, थर्डमै छ
बालेनको भिजन भन्ने नै चाहिँ अब केपी हराउ मात्रै हो।
मात्रै हो, त्यति हो। बालेनले जनकपुरबाट महोत्तरीबाट चुनाव उठेको भए सजिलै जित्थ्यो। अनि माटो र घन्टी 1 नम्बर 2 नम्बरमा छन् अहिलेसम्म है।
नमस्कार दर्शक महानुभावहरू, यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला प्रतिनिधि सभाको चुनावको लागि देशैभरिका विभिन्न राजनीतिक दलहरू चुनावमा होमिएका छन्। देश चुनावमय भइरहेको छ। यसै सन्दर्भमा कुराकानी गर्नको लागि धरानका प्राध्यापक डाक्टर टङ्क न्यौपानेसँग केही कुराकानी गर्न गइरहेको छु। यो भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहुनको लागि अनुरोध गर्न चाहन्छु। नमस्कार, यहाँलाई स्वागत गर्न चाहन्छु।
लु राम्रो, मेरो पनि स्वागत छ।
आरामै हुनुहुन्छ?
ठिकै छु, यस्तै उस्तै गर्ने हो।
के गर्दै हुनुहुन्छ सर आजकल? दैनिकी के चलिरहेको छ?
म पिएचडीको एमएको थेसिसहरू केटाकेटीहरूको हेर्दैछु। मेन्टल्ली व्यस्त छु। जहाँ जहाँ म गएँ त्यहाँ माया स्नेह सम्मान पाएँ, त्यसमा मलाई कुनै गुनासो छैन। राम्रै ठाउँमा जहाँ गए पनि राम्रै भयो।
पेसाप्रति गौरव गर्नुहुन्छ?
गौरव गर्छु, म पैसा लिन्न,
फेरि निःशुल्क?
निःशुल्क नै। अब चेला चेलीसँग पैसा माग्ने हो?
ले।
चेला चेलीसँग त पैसा माग्ने होइन नि, सहयोग गर्ने हो, आफूले जानेको ज्ञान दिने हो।
ल अब यो भिडियो हेरिराख्नु हुने साथीभाइहरू, दर्शक महानुभावहरू, तपाईँहरूको पनि यो किसिमको काम छ, समस्या छ भने हाम्रो गुरुसँग आएर भेट्नु होला। गुरुको नम्बर पनि भन्न मिल्छ?
मिल्छ।
गुरु आफै भनिदिनुहोस् त नम्बर।
अब मेरो 9842276767।
यो नम्बरमा सम्पर्क गरेर तपाईँहरूको थेसिस सम्बन्धी के के छ अन्य विषयवस्तुहरू मिलेको सम्ममा होइन गुरु?
हुन्छ, गर्दैछु, गर्छु,
विषयवस्तु मिलेको सम्ममा तपाईँहरूको निःशुल्क
निःशुल्क गर्छु।
गुरुले गर्ने सहयोग छँदैछ। र गुरु, यो चुनावलाई कसरी हेरिराख्नु भएको छ, तपाईँको विचार के छ गुरु?
यस्तो छ, यो चुनावमा कसले जित्ने भन्ने ठुलो कुरा होइन, व्यक्ति महत्त्व छैन। यो चुनावले सरकार निर्माण गर्ने वातावरण बनाउने हो, होइन? अब अहिले क्षेत्र नम्बर 1 मा त अब अरू नरिसाउन् है, बिहान मर्निङ वाकमा हिँड्छु, मान्छे आउँछन्, के छ हौ बजारको हालखबर भन्छु, कोही माटो भन्छन्, कोही घन्टी भन्छन्। अनि माटो र घन्टी 1 नम्बर 2 नम्बरमा छन् अहिलेसम्म है। अब फेरि बदलिन सक्छ यो, होइन? अहिले चाहिँ माटो र घन्टीकै कुरा छ, कम्पिटिसन, प्रतिस्पर्धा। तर अब चुनावमा चाहिँ सङ्गठनले पनि महत्त्व राख्छ होला, सङ्गठनले।
हजुर, सङ्गठनले। हजुर
अनि अहिले तेस्रोमा छ सूर्य एमाले।
हजुर,
तर अब के छ भने बजारको भोट, धरान बजारको भोट बाँडिन्छ।
कता कता के केमा बाँडिएला गुरु?
धरानको भोट त काङ्ग्रेसमा, सूर्यमा, माटोमा, घन्टीमा, अब त्यो जसपामा सबैतिर बाँडिन्छ।
एकछिनलाई मान्नुहोस्, अब माटोले जित्छ, एकछिनलाई मान्नुहोस्। अब उसले त सरकार बनाउन सक्दैन, किन बहुमत ल्याउनु पर्यो। बहुमत नल्याए पनि उल्लेखनीय सिट त ल्याउनु पर्यो, होइन? घन्टीको पनि त्यस्तै हो कुरा, होइन? अनि हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भने ओभरअल एक नम्बर क्षेत्र मात्रै होइन, समग्र हेर्दाखेरि पहिलो सूर्य नै होला, दोस्रो काङ्ग्रेस होला।
ओभरअलमा
ओभरअल बालेनले जनकपुरबाट महोत्तरीबाट चुनाव उठेको भए सजिलै जित्थ्यो, काठमाडौँबाट पनि जित्न सक्थ्यो।
बालेनले झापा क्षेत्र नम्बर 5बाट उठ्नु भनेको उसको घमण्ड हो।
पार्टीको निर्णय होला हो। केपी हराउने, केपी हराउ भन्ने अभियानमा आएको हो। यिनीहरू सबै रञ्जित तामाङ माओवादीको छ नि
अब बालेनको भिजन भन्ने नै चाहिँ अब केपी हराउ मात्रै हो
मात्रै हो, त्यति हो।
खालि,
मैले बुझेको चाहिँ त्यही हो है,
एनी how केपी हराउ बालेनको भिजन।
KP हराउ हो त्यस्तो लाग्छ। किनभने अब उसको अब अहिले यो घन्टीको ठिकै छ, अभियान त राम्रै छ, नराम्रो छैन, होइन? तर उसको उद्देश्य के? झापा आएर के गर्नु उसले? गगन थापाले सर्लाही गएर के गर्नु?
आफ्नो आफूले जितिन्छ कहाँबाट भनेर गएको होला नि त,
त्यहाँ होइन,
सिट सुरक्षित गर्नको लागि गएको होला।
त्यहाँबाट जित्न गाह्रो छ।
हामी सुनसरी 1मा आउँदाखेरि उज्यालो नेपाल पनि यति बेला सबै दलहरूको कुरा आयो होइन, उज्यालो नेपाल पनि यति बेला चाहिँ दह्रो खरो भएर निक्लिरहेको छ। यो 18-18 घन्टाको लोड सेयरिङलाई हामीले अन्त्य गऱ्यौँ। अनि लास्टमा तपाईँको जेनजी आन्दोलन पश्चात निर्माण भएको राष्ट्रिय परिवर्तन पार्टीसँग उसले सहकार्य गरेको छ।
यस्तो छ होइन। उज्यालो नेपाल पार्टीको अध्यक्ष कुलमान घिसिङको बारेमा म टिप्पणी खासै गर्दिनँ, मान्छे राम्रो छ। अब के हुन्छ भने अघि मैले भनिनँ, सरकार बनाउनु पर्यो।
त्यो त भइगयो, मतलब सरकार बन्ने नबन्ने हामी अहिले त्यो दूरीमा नजाउँ। यतै हेर्दाखेरि आउँदाखेरि नेपाली कम्युनिस्ट
यहाँ उज्यालो नेपालको राम्रो छैन।
नेपाली कम्युनिस्ट पार्टीका हाम्रो मनोज भट्टराईको के छ, के हेर्नु भएको छ?
मनोज भट्टराई झन्डै थर्ड पोजिसनमा छ होला हौ, सेकेन्ड थर्डमा होइन, थर्डमै छ अहिलेसम्म है। अब यो परिस्थिति के हुन्छ भने बदलिन पनि सक्छ।
यो त अब मौन अवधिभित्रमै च्यापचुप पनि हुनसक्छ, धेरै यो कुरा सरले देख्नु भएको छ होइन।
हुन सक्छ है।
जब मौन अवधि
अहिले चाहिँ अब मनोज राम्रै छ, उसको नराम्रो छैन, होइन? तर तेस्रो जस्तो लाग्छ।
हर्क साम्पाङलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
हर्क साम्पाङ त पहिलोमै छ हौ, अहिलेसम्म पहिलोमा छ,
पहिलोमै छ।
पहिलोमै छ हर्क साम्पाङ। हर्क साम्पाङ अब उसले त जित्न सक्छ, होइन? उसले जितेर के हुन्छ र? उही सम्झना गरेर कराउने मात्रै हो।
अमरेश कुमार सिंहले कपडा खोले होइन, हर्क साम्पाङ गएर उफ्रिने मात्रै हो।
त्यस्तै लाग्छ।
किनभने
अब किनभने अब यो श्रम संस्कृति पार्टी भनेको नयाँ पार्टी हो, ठाउँ ठाउँमा गएर उसले सङ्गठन त गरेको छ, त्यो ठिकै छ, होइन? तर मान्छे त धरानकै हो नि त।
हो
अनि झापाकाले अथवा अन्तकाले हर्क साम्पाङलाई भोट दिन्छन् भन्ने मलाई विश्वास छैन। श्रम संस्कृति पार्टीलाई हर्क साम्पाङलाई भोट दिएर त उताकाले दिएर के हुन्छ? दिनु त यहीँकाले हो, होइन? यहाँका चाहिँ उसको सुन्दाखेरि राम्रै छ, होइन?
बढी छुचो बोल्यो, खालि अर्कालाई गाली मात्रै गर्छ, खेदो मात्रै खन्छ भनेर माइनस पनि हुँदैछन् हर्क साम्पाङ भन्ने कुरा पनि सुनिन्छ नि।
त्यो त भन्छन् कि त्यही हो, मैले भने उसले गरेको काम जुन साबुन फ्याक्ट्री खोलो, पानीको अभियान चलायो, होइन?
यो राम्रो हो। अनि उसकोमा एउटा आरोप के छ भने जो विदेशबाट आएको पैसा जुन हो त्यो पारदर्शी भएन, त्यो देखाएन। उसले के भन्यो भने मलाई पठाएको पैसा हो, अब मैले चलाउने हो भन्छ, होइन? अनि मै हुँ ठुलो मान्छे र मै हुँ प्रधानमन्त्री भन्छ। अब को हुन्छ हुन्छ नि, अहिले कहाँ हुन्छ प्रधानमन्त्री, होइन? त्यो चाहिँ उसको अभाव पक्ष हो, त्यो फेरिन सक्छ मौन अवधिमा। अब कहिले 15, 16, 17, 18 कहिलेसम्म यिनीहरूको आमसभा हुन्छ होला, होइन?
हजुर,
त्यसपछि फेरिन सक्छ। फेरिन सक्छ भन्ने कुराको उदाहरण छ मसँग। जस्तो कि अशोक राई भएको बेला यहाँ म कहाँ कतिपटक 4-5 पटक आयो क्या हौ।
हो हो,
पहिले आएर भोट मागो, म दिन्न भने, जसपालाई म भोट दिन्न, किन दिन्न त्यो पनि थाहा छैन भने अर्को पटक पनि आयो, होइन, अर्को पटक पनि आयो, तपाईँ भने ल अन्तिममा ल भोट त दिउँला एउटा लु भइगयो भने कमसेकम यहीँ हात्तीसार पर्या हो है, अब चेलै भनौँ होला, दिउँला भोट त भने एक भोट दिएर हुँदैन, तपाईँले भानुचोकमा बोलिदिनु पर्छ भनौँ। म पोलिटिकल मान्छे होइन, म बोल्दिनँ भने,
प्रयोग गर्न खोजे।
बोल्दिनँ भने करायो, तपाईँ नबोल्ने भए म हार्छु भनौँ, किनभने मनोजको त्यति बेला खराएको हाई थियो, होइन? अन्तिममा बोल्ने, त्यो बोले बापत ती के अरे टेम्पूवालाहरूले मलाई पछि भनेका, तपाईँले भनेको हुनाले हामीले भोट हाल्यौँ भने, अनि उतैको भोटबाट जितेको उसले, उता 17 नम्बरदेखि उताको
रामधुनी उतातिर। गुरु, यो कुरा आउँदा आउँदै आजसम्म प्रतिनिधि सभा सदस्य बन्न सकेन नेपाली काङ्ग्रेसबाट, सुनसरी 1बाट यो बन्न सकेको छैन आजसम्म।
बन्दैन, छैन।
यो के कारणले होला गुरु? किन यहाँका जनताले नेपाली काङ्ग्रेसलाई किन भोट लगाउँदैनन्, किन पत्याउँदैनन्,
यो यस्तो छ, या पत्याउँदैन किन?
किन पत्याउँदैनन्?
यसको कारण छ, इतिहास छ। 2007 साल 2006 सालमा कम्युनिस्ट पार्टीको गठन भयो पुष्पलालको नेतृत्वमा।
भयो हो,
अनि 7 सालमा त्रिभुवन आउँदाखेरि यहाँ कालो झन्डा देखाए रत्नचोकमा, होइन? त्यहाँदेखि यहाँ के भयो भने कम्युनिस्टहरूको चाहिँ प्रभाव बढ्यो। जस्तो कि अब जतिवटा प्रधान पञ्च भए अथवा मेयर भए कम्युनिस्ट पृष्ठभूमि नभएका त्यही तिलक राई मात्रै हो। हेर्नुहोस्, होइन? यहाँ कहिले केदारनाथ खनाल भए, उनी पनि कम्युनिस्टका। त्यसपछि तपाईँको गोविन्द मोक्तान भए, ऊ पनि कम्युनिस्टका।
हो, त्यही त भनेको, यो काङ्ग्रेसले चाहिँ किन जित्न सकेन सुनसरी 1बाट?
जित्दैन, किनभने
योपल्ट पनि जित्दैन, सुजेन्द्र गोलेले जित्नुहुन्न योपल्ट, किन जित्नुहुन्न?
जित्दैन। किन जित्दैन भने यो धरान भनेकोमा चाहिँ रेड एरिया भन्थे पहिले।
त्यसो हो भने त नि हर्क साम्पाङले पनि जित्यो, कसरी जित्यो त हर्क साम्पाङले चाहिँ स्थानीय तहको कुरा गर्दाखेरि?
हर्क साम्पाङको चाहिँ अनौठो कुरा छ।
जाँदैन, काम राम्रो गरौँ मेयरमा, त्यही भएर।
हर्क साम्पाङको चाहिँ कुरा के छ भने नि, त्यसको अलिकति कथा थाहा मलाई थाहा छ थोरै।
हजुर,
जब धरान नगरपालिकाको उपप्रमुख कृष्णनारायण पलिखे त्यो नगरपालिकाको प्रशासनको विरुद्ध आयो, त्यसमा लागो हर्क साम्पाङ। अनि उसले पानी खाने मुद्दा उठाएर हिँड्यो, पानीको मुद्दा, होइन? त्यो सँगै त्यो धरान सरोकार मञ्च भन्ने खोलेका थिए यिनीहरूले, छाता चोकमा अफिस थियो, त्यो लिएर हिँड्यो। धरानलाई त्यही चाहिएको थियो। अनि अहिले पनि के छ भने अरू नरिसाउन्, अब नरिसाउन् है, यी तपाईँ मार्फत भन्छु, लेम्यान भनेको मजदुरहरू जुन छन् नि, मजदुरहरू अरू सुकुम्बासीहरू जुन छन् हर्क साम्पाङको पक्षमा छन्, अहिले पनि छन्, होइन?
अहिले पनि
त्यसले कमसे कुन कुन वार्डमा हो, 11मा होला, होइन, अनि 17मा पनि होला, पानी ल्यायो, होइन? पपुलेसन त्यहाँ बढी छ, जनसङ्ख्या बढी छ,
मान्छेले पानी खुवाए जे भए पनि भन्ने छ।
खुवाएकै हो त। अनि बुढी म चाहिँ सूर्यलाई मान्ने भन्छु, ऊ हर्क साम्पाङ भन्छ। यस्तो छ क्या,
हर्क साम्पाङलाई यो डाँडामा पनि पानीको हाहाकार हुन्थ्यो, अहिले यो डाँडामा पनि पानी आइरहेछ भनेपछि
आइरहेको छ।
अनि हर्क साम्पाङलाई नै भोट।
म त दिन्न होइन, मान्छे नराम्रो होइन, उसलाई गाली गरे होइन, मैले
तपाईँको भोट भनेपछि हर्क साम्पाङलाई जाँदैन।
जाँदैन। यो नयाँ पार्टीलाई भोट हाल्दिनँ, हर्क साम्पाङलाई पनि हाल्दिनँ, घन्टीलाई पनि हाल्दिनँ, होइन, तारालाई पनि हाल्दिनँ,
रुखलाई हाल्नु भन्छ, छोरो भन्छ, छोरो काम छ, छोरो क्यानाडाबाट मलाई फोन गर्छ।
हजुर,
होइन। म
तपाईँ पनि यहाँ आइदिनु न यहाँनिर एकछिन, आइदिनु न यहाँनिर, ल ठिकै छ, यहाँ बसिदिनु न एकछिन।
पार्टीको बहुमत आउँदैन, यो समानुपातिक प्रणालीमा आउँदैन। हेर्नुहोस् होइन, अलिकति धेर थोर सिट ल्याउन अर्कै कुरा हो, आखिरमा गठबन्धन नै हुन्छ।
हजुर, त्यो त कन्फर्मै हो त्यो त।
के अरे छोराले भन्छ रुखलाई हाल्नु भन्छ, नबोलिकन रुखलाई हाल्नु भन्छ।
हजुर
अनि यहाँ सूर्यलाई हाल्नु भन्ने छन्, सूर्यले भत्ता पनि दिएको हो होइन, सबैले त्यही भन्छन्।
हजुर हजुर
अनि टुङ्गै भएको छैन हौ मेरो त। हर्क साम्पाङको चाहिँ अलिक ऊ गरेको मैले, पानी ल्यायो, यहाँ पनि प्रशस्त पानी छ। अन्त कता कता के के बनायो अरे, उता सुकुम्बासीमा घर पनि बनाएको पनि देखियो भिडियोबाट होइन।
हजुर हजुर
सबैजना उताबाट बोल्छन्, हाम्रो घर थिएन, पानी थाप्न गाग्रो लिएर कहाँ जानु पर्थ्यो, अहिले पानी लिन गाग्रो लिएर जानु पर्दैन भनेर अरूले भिडियोमा बोलेको सुनेको त हो मैले पनि होइन, म त कहाँ जानु र त्यता। अनि के के बनाएको छ अरे होइन, त्यही बनाएको भएर अलि राम्रो सपोर्ट गरेको मात्रै हो कि भोट त अब कता हो के हो थाहा छैन अहिले।
यस्तो छ, भोट त ठिकै छ कि जित्ने नजित्ने त्यो अर्कै कुरा, गणितीय हिसाब हो, तर कम्पिटिसनमा चाहिँ आउँछ।
हजुर,
मलाई त्यही लाग्छ, हर्क साम्पाङ
माटोलाई दिन्छु भन्ने पनि होइन होइन।
माटो, घन्टी र सूर्यको कम्पिटिसन छ हौ।
कम्पिटिसन छ। गुरु, ठ्याक्कै नेपाली कम्युनिस्ट पार्टीका मनोज भट्टराईलाई यो चुनावको बारेमा के भन्न चाहनुहुन्छ?
होइन
प्रचार प्रसार गर्दै नै छन् अझै पनि होइन?
होइन, ठिकै छ कि
तपाईँका यो भिडियो हेरेर उहाँले पनि ल गुरुले यसो भन्नुपर्छ, यसो गर्नुपर्ने भयो भने।
होइन, मनोज ठिकै छ कि
एमाले पैसा बाँड्दैछ भनेर नि अघि मोबाइलमा हेरेको क्या मैले।
हो। अहिले सुरु भएको छैन, पैसा त अघिल्लो दिन राति सुरु हुन्छ, पैसा अहिले सुरु भएको छैन, त्यस्तो होइन मनोज होइन के
तपाईँहरू भन्नुहुन्छ कसलाई भोट दिनु भन्नुहुन्छ?
हजुर, हामीले त अब तपाईँलाई जसलाई दिनु मन लाग्छ त्यसलाई दिनुहोस् भन्छौँ नि हामीहरू पनि।
होइन, भोट त त्यसै हो कि अब अहिले टुङ्गो हुँदैन।
हजुर गुरु,
जनतालाई पनि अहिले, पिपुललाई पनि अहिले लागेको छैन चुनाव,
हजुर,
चुनावको सरगर्मी छैन, कार्यकर्ताहरूलाई मात्रै छ। यसो हेर्दाखेरि जनताले पनि कुनै कन्सेप्ट बनाएका छैनन्, कुनै धारणा बनाएका छैनन्, अघिल्लो दिन उनीहरूले निर्णय गर्छन्, त्यस्तो छ। अहिलेको चुनाव पहिलेको जस्तो छैन होइन, किनभने मान्छे वा यो पार्टीबाट वाक्क भएका छन् होइन। तपाईँले ठिकै भन्नुभयो, नयाँ पार्टी पनि खोजेका छन्, नयाँ पार्टीमा पनि तर खासै छैन। अब मैले चाहिँ नबुझेको अथवा बुझेको के हो भने, ल एकछिनलाई मान्नुहोस्, कुलमान घिसिङले जित्यो, के गर्नु? आफूले एक्लै जितेर के गर्नु? हर्कले जित्यो, के गर्नु? एक्लैले जितेर जित्ने भनेको यी तिनवटा पार्टी हुन्, जित्नु पर्छ, पर्छ भनेको मैले
कुन कुन पार्टी हो
एमाले, काङ्ग्रेस र माओवादी, यिनी हुन्।
आउने? यिनै हुन्।
आउने आउँछन् आउँदैन थाहा छैन, आउनु पर्ने चाहिँ यिनी हुन्,
अब कार्यकर्ताहरूलाई चाहिँ चुनाव लागेको छ, भोटर्सलाई चुनाव लागेको छैन।
छैन।
अब यो सन्दर्भमा हर्क साम्पाङलाई के सन्देश दिन चाहनुहुन्छ यहाँबाट?
होइन, बोली अलिक कन्ट्रोल नियन्त्रण गर्नु पर्यो, हर्क साम्पाङले बोली नियन्त्रण गर्नु पर्यो।
हजुर हजुर,
अरू उसको प्रक्रिया ठिकै छ।
अब नेपाली कम्युनिस्ट पार्टीको मनोज भट्टराईलाई के भन्न चाहनुहुन्छ?
मनोज भट्टराईलाई त के भनौँ, उसले जित्ने भन्दा पनि पार्टीले जित्ने कुरा हो होइन।
अब अहिले के नेकपा बनाएका छन् क्या र?
हो, नेपाली कम्युनिस्ट पार्टी।
त्यसले जित्ने कुरा हो के हो? कमल हो कि कलम हो? कमल हो क्या र, होइन?
चुनाव चिन्ह तारा।
ए तारा, तारा होइन। मनोज आफूमा ठिक छ होइन। अब मनोजले जित्ने भन्दा पनि जित्नु पर्यो कम्युनिस्ट पार्टीले, नेकपाले, सङ्गठनले जित्नु पर्यो होइन।
सङ्गठनले।
अब मनोज त्यसको माध्यम भयो होइन, ठिकै छ, मनोजको नराम्रो छैन। मैले अघि भने नि, सूर्य के अरे माटो, हर्क साम्पाङ, घन्टी, सूर्य र मनोज।
त्यो आयो। त्यो सरले अघि क्याटेगोराइज गरिसक्नु भएको छ, ठिक छ, त्यो आइसक्यो। अब नेपाली काङ्ग्रेसका सुजेन्द्र गोलेलाई के भन्न चाहनुहुन्छ?
होइन, उसलाई सुरेन्द्रलाई के भने सुरेन्द्र जित्दैन। किन जित्दैन? दुई तिनवटा कुरा छन्। पहिलो कुरो, सङ्गठन नेपाली काङ्ग्रेसको कमजोर छ धरानमा, एक। दोस्रो कुरो, अब व्यक्तिगत गाली गलौज नगरौँ होइन, व्यक्तिगत कुरा नगरौँ। उसका केही नराम्रा पक्षहरू छन् बिपीमा बस्दाखेरिका, अनि यो संयन्त्रमा बस्दाखेरिका नगरपालिकामा केही छन्, यी सब कुरा नगरौँ, पार्टीले जित्ने हार्ने कुरा हो।
नगरौँ, यो छोडिदिउँ भनेपछि त्यो कुरा भयो। अब टिकाराम माङले नेकपा एमाले, उहाँलाई के भन्न चाहनुहुन्छ?
टिकारामको चाहिँ अब टिकारामको भन्दा पनि टिकाराम त राम्रै छ, मान्छे छिटो छ, महेन्द्र क्याम्पसको ऊ पनि अध्यक्ष पनि भयो क्यार होइन, ठिकै छ मान्छे, विद्यार्थी राजनीति गरेको मान्छे।
हो, विद्यार्थी राजनीति गरेको मान्छे।
व्यक्तिगत म भन्दिनँ
ल ठिक छ। उज्यालो नेपालको हाम्रो जेन्टल लावती, डम्बर लावतीलाई के भन्नुहुन्छ?
होइन, उज्यालो नेपालको धरानमा राम्रो छैन, भर्खरको नयाँ सङ्गठन हो नि त होइन, सङ्गठनै बनिसकेका छैन, उनीहरूका मान्छे कति छन्?
अब हाम्रो नेपाल मजदुर किसान पार्टीको महेश प्रधानलाई के भन्नुहुन्छ?
छैन छैन, त्यो महेशको त केही छैन, महेशको व्यक्तिगत कुरा नगरौँ।
होइन, व्यक्तिगत होइन, अब पार्टीको कुरा के, अहिले चुनावी कुरा।
यो कहाँ छ नेपाल मजदुर किसान पार्टी? धरानमा छैन। पार्टी त होला छ, दर्ता पनि छ, वैधानिकता छ, तर सङ्गठन छैन।
अब राप्रपाको उद्दव श्रेष्ठ हुनुहुन्छ,
कुरै नगरौँ।
कस्तो राजा ल्याउनु पर्छ, राजतन्त्र फर्काउनु पर्छ, यो दलहरूले चाहिँ नेपालै सबै चाहिँ ध्वस्त बनाइसके, सब जनजीवन सब यो खत्तम भयो, भ्रष्टाचार भनेर ऊ आइराख्नु भएको छ, कसरी नराम्रो भन्नु?
होइन, सुन्नु न, होइन होइन, व्यक्तिले सुन्नु, व्यक्ति होइन, व्यक्तिले भनेर हुँदैन, संस्थाले भन्ने हो।
राप्रपाले भनिरहेको छ त अनि
बुझ्यो? राप्रपाले भनेको छ कि यो अब राजा कसरी हटाउ, पहिलो कुरा बुझ्नुहोस्। राजा हट्ने र गणतन्त्र ल्याउने त यी पार्टी त होइनन्। काङ्ग्रेसले के गर्यो भने अब ऊ एउटा उखान छ नि, केपीले पहिले भन्थ्यो बैलगाडा हिँडेर बैलगाडामा गएर अमेरिका पुगिँदैन भन्थ्यो नि त।
चढेर हो
त्यसको अर्थ के हो भने काङ्ग्रेसले संवैधानिक राजतन्त्र मानेको थियो होइन।
हो
जब उसले संविधानबाट हटायो त्यसपछि क्रम सुरु भएको। संविधानबाट कसरी हटायो भने अब भन्न मिल्छ कि मिल्दैन,
मिल्छ,
इन्डिया र अमेरिकाको कारणले हो। हेर्नुहोस्,
विदेशी इसारामै चल्ने त हो नि नेताहरू, देश चल्ने होइन, नेताहरू चाहिँ चल्ने हुन् के।
विदेशी इसारामै हो, विदेशी बाघी हौँ। किनभने इन्डियालाई के अनुभव भएको छ भने एउटा कुरा तपाईँले सुन्नुभएको होला, अरूले पनि सुनेका छन्, फेसबुकमा आएकै छ। इन्दिरा गान्धीले महेन्द्रलाई नेपाल हामीमा गाभ्नु पर्यो भनिछन्, अनि महेन्द्रले राम्रै भनेछन्, ठिकै छ त गाभ्ने, तर देश चाहिँ नेपाल हुनुपर्छ भनेछन्,
नाम चाहिँ नेपाल राख्नुपर्छ।
नाम चाहिँ नेपाल राख्नुपर्छ हो। त्यहीँदेखि सुरु भएको त्रिभुवनसम्म इन्डियाको सम्बन्ध राम्रै थियो। मातृका प्रसाद कोइरालालाई प्रधानमन्त्री बनायो इन्डियाले नै। त्यसपछि के भयो भन्दाखेरि नेपालका राजाहरू करिब करिब एन्टी इन्डियन भए, करिब करिब।
हो,
अनि इन्डियाले यी राजतन्त्रबाट हामीलाई फाइदा छैन, भन्ने बुझेर उसले सबै सेटिङ गरेको हो। नभए अहिलेसम्म किन त्यो वंशनाश भएको त्यो कथा आउँदैन, त्यो प्रसङ्ग किन आउँदैन? आयो भने मारिदिन्छ इन्डियाले।
गुरु, हामी अन्तिम अन्तिममा छौँ, तपाईँलाई केही कुरा छ भन्न, जस्तो यो भाइले यो प्रश्न सोधेको भए म यो भन्थेँ भन्ने केही कुराहरू छ भने राख्नुहोस्।
होइन, केही छैन। पहिलो कुरो अघि पनि मैले भने, अहिलेसम्म मतदाताको टुङ्गो छैन, उनीहरूले मानसिकता बनाएका छैनन्, सबै पार्टीप्रति वितृष्णा छ, होइन?
हजुर।
नयाँ पनि खोजेका छन्, तर अब समस्या के छ भने नयाँले सरकार बनाउन सक्दैनन्। यसकारण मैले चाहिँ के भनेको भने जसलाई दिनुहोस् भोट, सरकार बनाउन सक्नेलाई दिनुहोस्।
हस्, नमस्कार गुरु।
त्यति हो। नमस्कार, यति हो।
हस्, धन्यवाद।